विशेष माग चाहिँ के छ सरकारसँग?
यसको माग भनेको चाहिँ अब लोकतन्त्रमा पनि आज अब लोकतन्त्र आइसक्दा पनि हैन, अन्य कथित ठुला भनाउँदा दलहरूले चाहिँ निर्वाचनलाई चाहिँ आफ्नो पेवा सम्झिरहेको छ नि त हैन। अन्य दलहरूले चाहिँ अब लोकतन्त्र आउँदा पनि अन्य दलहरूले चाहिँ आफ्नो अधिकार, हक अधिकार नपाइरहेको, अस्तित्व नपाइरहेको अवस्थाहरू छ हैन। त्यसैले चाहिँ आफ्नो हक अधिकारको लागि अनि यसमा चाहिँ यो लोकतन्त्रमा पनि तपाईँ हामीले चाहिँ आफूले रोजेको चुनाव चिन्हमा चाहिँ लड्नु पाउनुपर्छ, अगाडि बढ्नु पाउनुपर्छ भन्ने नै हो हाम्रो माग। यसमा चाहिँ सम्पूर्ण मङ्गोलहरूलाई चाहिँ एउटा ओगटेर समेटेर बनाएको एउटा सङ्गठन हो। यसमा चाहिँ जति पनि मङ्गोलहरू छौँ हामी चाहिँ एक हुनुपर्छ होइन। जति पनि अब नेपालमा चाहिँ अब आर्यन वर्ण र अब मङ्गोल वर्णको मानवहरू छ नि त। यसमा चाहिँ अब हामी चाहिँ मङ्गोलहरू आज आफ्नो हक अधिकारबाट पनि वञ्चित छौँ, अस्तित्वबाट पनि वञ्चित छौँ होइन। आफूले चाहेर पनि हामीले चाहिँ केही गर्न नसकिरहेको अवस्था छ होइन। यसमा चाहिँ अब तपाईँ हामी चाहिँ यहाँको मङ्गोलहरू चाहिँ उठ्नु पर्यो, जुट्नु पर्यो। यहाँको मङ्गोलहरू चाहिँ यो देश चाहिँ हाम्रो मङ्गोलकै भएको कारणले चाहिँ यो देशको शासन सत्ता चाहिँ मङ्गोलहरूको हातमा हुनु पर्यो भन्ने नै हाम्रो मान्यता हो।
भोलिको दिनमा चाहिँ सरकारले तपाईँहरूको कुरा सुनवाई गरेन, तपाईँलाई चुनाव चिन्ह दिएन भने चाहिँ के हुन्छ?
यो चाहिँ एक किसिमले अहिले त हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा उभिराखेको छौँ हैन। नेपालमा लामो समयको सङ्घर्ष पश्चात चाहिँ नेपालमा चाहिँ यति बेला लोकतन्त्र आएको छ। त यो ऐनले चाहिँ एक खालको लोकतन्त्रकै चाहिँ उपहास गरेको चाहिँ हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा लोकतन्त्रमा चाहिँ जनता चाहिँ जनार्दन हुन्छ भनिन्छ। जनताले चाहेको राजनीतिक दललाई चाहिँ उसले देशको शक्तिशाली राजनीतिक दल पनि बनाउन सक्छ, नचाहेको खण्डमा उसलाई सडकमा ल्याइ पुर्याउन पनि सक्छ। त यो निर्वाचनको यो ऐनले चाहिँ जनताले पाउने लोकतान्त्रिक हक र अधिकारलाई नै कुण्ठित गरेको चाहिँ हाम्रो बुझाइ हो।
सामाजिक सञ्जालमा पनि नेपालको राष्ट्रिय झन्डा जलाइएको थियो नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो देशव्यापी
किन जलाइयो? त्यो त साझा झन्डा हो सबैको होइन, किन जलाइयो त? जय मङ्गोलले किन त्यो जलायो?
त्यो।
प्रमुख निर्वाचन आयुक्त, जिल्ला निर्वाचन कार्यालय झापा, विषय ज्ञापन पत्र बुझाइएको बारे। महोदय, उपरोक्त सम्बन्धमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निम्ति सङ्घर्ष र वकालत गर्दै आइरहेको राजनैतिक सङ्गठन हो। यस सङ्गठनले लोकतन्त्रको नीति र मर्म अनुसार चुनावी माध्यमबाट अगाडि बढिरहेको सर्वविदितै छ। निर्वाचन आयोगमा दर्ता भई सम्पूर्ण प्रक्रिया पूरा गरी सक्दा पनि आसन्न स्थानीय तहको निर्वाचनमा कथित थ्रेसहोल्ड लागू गरी लोकतन्त्र विपरीत तानाशाही एकतन्त्रीय शैलीमा जारी गरिएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 लागू गरी चुनाव चिन्ह नदिनु भनेको लोकतन्त्रको मूल्य र मान्यता विपरीत भएको हुँदा विभेदकारी ऐनलाई लागू गर्नुभन्दा पनि निर्वाचन आयोगमा दल दर्ता गरी निर्वाचन प्रयोजनको लागि आयोगले प्रदान गरेको निर्वाचन चिन्ह नै उपलब्ध गराई जनताले चाहेको दल र चुनाव चिन्ह रोज्न पाउने लोकतान्त्रिक अधिकारलाई मान्यता दिइयोस् भनी यो ज्ञापन पत्र बुझाइएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दिन्छ नागरिक आवाज, म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको चन्द्रगढी स्थित रङ्गशाला पछाडि हामी छौँ र यति बेला तपाईँले देखिसक्नु भएको छ धेरै मान्छेहरू यहाँ, धेरै व्यक्तिहरू, धेरै जनताहरू चाहिँ हातमा प्लम्पेट र केही झन्डाहरू लिएर उपस्थित हुनुभएको छ। र विशेष गरी आज हामी यहाँ के भइरहेको छ भन्ने विशेष जानकारी हामीले त्यति जानकारी थाहा छैन। त्यसैले हामीले यो जानकारी दिनको लागि र थाहा पाउनको लागि आज हामी यहाँ दुईजना व्यक्ति हुनुहुन्छ हामीसँग, उहाँहरूसँग हामी कुरा गर्नेछौँ। उहाँहरू जय मङ्गोलको अभियान लिएर यहाँ आउनुभएको छ। अहिले झापा जिल्लाभरिको व्यक्तिहरू आइसक्नु भएको छ र अहिले आज हुने कार्यक्रम चाहिँ उहाँको नेतृत्वमा रहनेछ र स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बानी र मेचे, मेरो मेचीनगर 3 बाट हो।
कहाँदेखि? आजको यो सबै माहौल यो जुन क्रिएट गर्नुभएको छ तपाईँको नेतृत्वमा भइरहेछ, विशेष के हो यो?
हजुर हजुर।
आज मैले त्यति बुझेको छैन होइन, बताइदिनुहोस् न जनताहरूलाई के हो यो, बताइदिनुहोस्।
खासमा भन्दा चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ ध्यान आकर्षण कार्यक्रमै हो, किनकि अब 6वटा दललाई मात्रै चुनाव चिन्ह प्रदान गर्ने यो स्थानीय चुनावमा भन्ने कुरा आइरहेको छ। उनीहरूले चाहिँ आफ्नो चुनाव चिन्हबाट चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ लड्ने भन्ने कुरा आइरहेको छ होइन। अनि अन्य 100 भन्दा बढी दलहरूलाई चाहिँ चुनाव चिन्ह प्रदान नगर्ने, उनीहरूलाई चाहिँ अब अन्य अब सरकारबाट जुन चुनाव चिन्हहरू दिइन्छ होइन, त्यसलाई नै लिएर चाहिँ स्थानीय चुनावमा चाहिँ लड्नुपर्ने भन्ने कुरा आइरहेको छ। आफ्नै चुनाव चिन्हमा चाहिँ लड्नु नपाउने भएको कारणले चाहिँ अब हामीले चाहिँ आफ्नै चुनाव चिन्हमा चाहिँ लड्नु पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
मलाई यो बताउनुहोस् कि जय मङ्गोल भनेको चाहिँ के हो? कति प्राय व्यक्तिहरूले नबुझेको हुनसक्छ होइन, तपाईँले थोरै बुझाइदिनुहोस्।
जय मङ्गोल भनेपछि चाहिँ हाम्रो चाहिँ स्यालुट चाहिँ यो हो, जय मङ्गोल। जय मङ्गोल भन्दा चाहिँ हामी चाहिँ यो स्यालुट चाहिँ काँधको छेउमा ल्याउँछौँ होइन। काँधको छेउमा ल्याउनुको अर्थ चाहिँ हामी सबै मङ्गोलहरू चाहिँ एक हौँ, नजिक छौँ भन्नु खोजेको। अनि पछि चाहिँ बिदाई हुने बेलामा चाहिँ जय मङ्गोल भन्छौँ। सबै मङ्गोलहरू हामी जति पनि टाढा भए पनि, जति नै टाढा भए पनि हामी चाहिँ सबैजना एकै ठाउँमा छौँ, हामी सबै मङ्गोलको जय होस् भन्ने नै हो।
आजको विशेष तपाईँहरूको यो ध्यानाकर्षण, यो विशेष माग चाहिँ के छ सरकारसँग?
यसको माग भनेको चाहिँ अब लोकतन्त्रमा पनि आज अब लोकतन्त्र आइसक्दा पनि होइन, अन्य कथित ठुला भनाउँदा दलहरूले चाहिँ निर्वाचनलाई चाहिँ आफ्नो पेवा सम्झिरहेको छ नि त होइन। अन्य दलहरूले चाहिँ अब लोकतन्त्र आउँदा पनि अन्य दलहरूले चाहिँ आफ्नो अधिकार, हक अधिकार नपाइरहेको, अस्तित्व नपाइरहेको अवस्थाहरू छ होइन। त्यसैले चाहिँ आफ्नो हक अधिकारको लागि अनि यसमा चाहिँ यो लोकतन्त्रमा पनि तपाईँ हामीले चाहिँ आफूले रोजेको चुनाव चिन्हमा चाहिँ लड्नु पाउनुपर्छ, अगाडि बढ्नु पाउनुपर्छ भन्ने नै हो हाम्रो माग।
जस्तै धेरैवटा हाम्रो नेपालमा पार्टीहरू छन् होइन, तपाईँले अब जय मङ्गलको एउटा अभियान लिएर अब चुनावै लड्ने प्रोसेसमा हुनुहुन्छ होइन, के छ भिजन तपाईँहरूको चाहिँ?
भिजन भन्दा नि यो चाहिँ हाम्रो जय मङ्गोल भन्दा नि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो एउटा राजनैतिक सङ्गठन हो होइन। यसमा चाहिँ सम्पूर्ण मङ्गोलहरूलाई चाहिँ एउटा ओगटेर समेटेर बनाएको एउटा सङ्गठन हो। यसमा चाहिँ जति पनि मङ्गोलहरू छौँ हामी चाहिँ एक हुनुपर्छ होइन। जति पनि अब नेपालमा चाहिँ अब आर्यन वर्ण र अब मङ्गोल वर्णको मानवहरू छ नि त। यसमा चाहिँ अब हामी चाहिँ मङ्गोलहरू आज आफ्नो हक अधिकारबाट पनि वञ्चित छौँ, अस्तित्वबाट पनि वञ्चित छौँ होइन। आफूले चाहेर पनि हामीले चाहिँ केही गर्न नसकिरहेको अवस्था छ होइन। यसमा चाहिँ अब तपाईँ हामी चाहिँ यहाँको मङ्गोलहरू चाहिँ उठ्नु पर्यो, जुट्नु पर्यो। यहाँको मङ्गोलहरू चाहिँ यो देश चाहिँ हाम्रो मङ्गोलकै भएको कारणले चाहिँ यो देशको शासन सत्ता चाहिँ मङ्गोलहरूको हातमा हुनु पर्यो भन्ने नै हाम्रो मान्यता हो।
भोलिको दिनमा चाहिँ सरकारले तपाईँहरूको कुरा सुनवाई गरेन, तपाईँलाई चुनाव चिन्ह दिएन भने चाहिँ के हुन्छ?
चुनाव चिन्ह दिएन भने पनि अब हामीले चाहिँ अब यो कार्य त अगाडि बढाउन हाल्छौँ। चुनाव चिन्है नदिए पनि चुनावमा त हामी जान्छौँ, किनकि हामी लोकतन्त्रवादीहरू हौँ होइन। हामी भनेको अब चुनावको माध्यमबाट नै त्यो ठाउँमा पुग्ने हो, शासन सत्तामा पुग्ने भनेको चाहिँ हामी चुनावको माध्यमबाट नै हो होइन। त्यसैले हामी चाहिँ अब चुनाव चिन्ह प्रदान नगरे पनि होइन, तर हामीले चाहिँ अब चुनाव चिन्ह चाहिँ प्राप्त गर्ने नै हिसाबमा चाहिँ अघि बढिरहेको छौँ।
आजको यो सभामा यो जुन भेला आउनु भएको छ, तपाईँहरूको जम्मा कति जति आउनु भएको छ, कहाँ कहाँबाट आउनु भएको छ?
सम्पूर्ण हाम्रो चाहिँ झापा जिल्लाभरिको चाहिँ वडादेखिको जिल्लासम्मको अनि केन्द्रसम्मको चाहिँ पदाधिकारीहरू छौँ। सबै झापामा जति पनि हाम्रो झापामा हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, यो सबै सम्पूर्ण भनेको चाहिँ हाम्रो कार्यकर्ताहरू नै हो।
आजको कार्यक्रम चाहिँ कहाँ गएर टुङ्गिन्छ?
आजको हाम्रो कार्यक्रम भनेको निर्वाचन आयोगमा गएर नै टुङ्गिन्छ।
हामी कति बेला जान्छौँ त्यहाँनिर चाहिँ?
अब गइहाल्छौँ।
त्यहाँ गएपछि के पत्र सत्र ल्याउनु भएको छ, के छ?
हजुर हजुर, ध्यानाकर्षणको लागि चाहिँ हामीले एउटा ज्ञापन पत्र लिएर आएको छौँ। ज्ञापन पत्र चाहिँ बुझाउँछौँ त्यहाँनिर निर्वाचन आयोगमा गएर।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यसै क्रममा हुनुहुन्छ सचिव हुनुहुन्छ, उहाँसँग थोरै जोडिएछु। नमस्कार हजुर,
धन्यवाद, जय मङ्गल।
तपाईँ पनि आज आउनु भएको छ होइन, के हो तपाईँहरूसँग सरकारको माग के हो? हुन त उहाँले केही कुरा बताइसक्नु भएको छ, तपाईँहरूको माग चाहिँ के हो सरकारसँग?
मोटामोटी रूपमा हाम्रो अध्यक्षज्यूले यहाँलाई क्लियर पारिसक्नुभयो होइन। गत 2073 सालमा बनिएको स्थानीय तहको निर्वाचन सम्बन्धी एउटा ऐन छ। त्यो निर्वाचनको ऐनको चाहिँ दफा 26 को उपदफा 6 लाई लिएर चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय दल नबनेका अन्य राजनीतिक दलहरूलाई चाहिँ स्थानीय तहको निर्वाचनमा चाहिँ चुनाव चिन्ह प्रदान नगरिने भन्ने कुरा चाहिँ उल्लेख छ। यो चाहिँ एक किसिमले अहिले तपाईँ हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा उभिराखेको छौँ होइन। नेपालमा लामो समयको सङ्घर्ष पश्चात चाहिँ नेपालमा चाहिँ यति बेला लोकतन्त्र आएको छ। त यो ऐनले चाहिँ एक खालको लोकतन्त्रकै चाहिँ उपहास गरेको चाहिँ हाम्रो बुझाइ हो। त्यस कारणले गर्दा लोकतन्त्रमा चाहिँ जनता चाहिँ जनार्दन हुन्छ भनिन्छ। जनताले चाहेको राजनीतिक दललाई चाहिँ उसले देशको शक्तिशाली राजनीतिक दल पनि बनाउन सक्छ, नचाहेको खण्डमा उसलाई सडकमा ल्याइ पुर्याउन पनि सक्छ। त यो निर्वाचनको यो ऐनले चाहिँ जनताले पाउने लोकतान्त्रिक हक र अधिकारलाई नै कुण्ठित गरेको चाहिँ हाम्रो बुझाइ हो। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रमा पनि जनताको लोकतान्त्रिक हक र अधिकारलाई चाहिँ कुण्ठित पार्नु हुँदैन, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ कायम राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकति शान्तिपूर्ण ढङ्गले ध्यानाकर्षण गराउँदै निर्वाचन आयोगलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम हो आजको।
सामाजिक सञ्जालमा पनि नेपालको राष्ट्रिय झन्डा जलाइएको थियो नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो देशव्यापी
किन जलाइयो? त्यो त साझा झन्डा हो सबैको होइन, किन जलाइयो त? जयमङ्गलले किन त्यो जलायो?
त्यो तपाईँले कसरी बुझ्नु भएको छ, तर जो जलाउने व्यक्ति हो उहाँ चाहिँ हाम्रो आधिकारिक कार्यकर्ता होइन।
उहाँ चाहिँ
तर जय मङ्गलको बदनाम त भयो नि।
मङ्गोल नेसनल, अब त्यो बदनाम गराउनेहरूको त एक खालको षड्यन्त्र होला, त्यो त अब हामीले पनि एक खालको बुझिराखेको हो होइन। त्यसकारण अब तपाईँहरूले यति चाहिँ बुझिदिनुहोस् कि उहाँहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक कार्यकर्ताहरू होइन। हामीले हाम्रो आधिकारिक कार्यकर्ताहरूले गरेको हरेक कामको जवाफदेही छौँ हामी सरकारसँग। त्यो व्यक्तिगत रूपमा कसैले केही गर्छ भने त त्यसको जवाफदेही त एमएनओ बन्दैन नि।
तपाईँहरूको जय मङ्गलबाट चाहिँ त्यस्तो जो तपाईँहरूको सङ्गठनलाई नै बदनाम गर्ने काम गरियो त्यो व्यक्तिलाई चाहिँ कस्तो खालको कारबाही भयो तपाईँहरूको मङ्गलबाट चाहिँ?
अब यो लोकतन्त्रमा होइन जनताले एक खालको आफ्नो आवाज उठाउँछन्, यद्यपि अब त्यो लोकतन्त्रकै उपहास हुने किसिमको आवाजहरू पनि उठिरहेछन् होइन। तर हाम्रो यो बिचमा सङ्घर्ष भनेको चाहिँ के हो भने मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राख्दै होइन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वैचारिक क्रान्तिमा अगाडि बढिरहेको राजनीतिक दल हो होइन। यसले लोकतान्त्रिक मूल्य र मान्यतालाई सधैँभरि आत्मसात गरिराखेको छ र अब तीको व्यक्तिहरूले व्यक्तिगत रूपमा केही कुराहरू गरे होइन, त्यो चाहिँ एमएनओसँग सम्बन्ध छैन र त्यो कुराहरू हामीले नेपाल सरकार र नेपाल सरकारको मातहतका त्यसका निकायहरूलाई पनि ध्यानाकर्षण गराइसकेका छौँ
कति विश्वस्त हुनुहुन्छ सरकारसँग यो आउने निर्वाचनमा चाहिँ स्थानीय चुनावमा चाहिँ तपाईँहरूको चुनाव चिन्ह चुनाव लड्ने कतिको विश्वस्त हुनुहुन्छ सरकारसँग?
होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनले त हिजोको दिनमा एमएनओलाई 18 वर्षसम्म दर्ता नदिँदा पनि यसले स्वतन्त्र रूपमा उम्मेदवारी दिएकै हो। एमएनओले हरेक राजनीतिक अभियानलाई अगाडि बढाइरहँदाखेरि हरेक चुनावी प्रक्रियामा भाग लिएकै हो। तथापि 2064 साल माघ 15 गतेको दिन होइन काठमाडौँको कान्तिपथमा रहेको निर्वाचन कार्यालयमा एमएनओ राजनीतिक दलको रूपमा दल दर्ता हुँदै गर्दाखेरि पाएको भाले चिन्ह नै हामीलाई उपलब्ध हुनु पर्यो र सँगसँगै अन्य राजनीतिक दलहरूले पनि जुन राष्ट्रिय दलको रूपमा छैनन् उनीहरूले पनि निर्वाचन प्रयोजनको लागि चाहिएको निर्वाचन चुनाव चिन्ह नै प्रदान हुनुपर्छ भन्ने हो। यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताभित्रको कुरा हो। लोकतन्त्रमा लोकतान्त्रिक सरकारले नै लोकतान्त्रिक मूल्य र मान्यतालाई नै दबाउने कोसिस गर्छ भने त यो त हामी एक किसिमले आज शान्तिपूर्ण तरिकाले ध्यानाकर्षण गराउँदैछौँ सरकारको होइन। अब हामीलाई आशा छ सरकारले यसमा, नेपाल सरकारले, निर्वाचन आयोगले, त्यसका मातहतका निकायले सकारात्मक धारणा उहाँहरूबाट आउँछ भन्ने हामी विश्वस्त छौँ। आएन भने त त्यो आउनु पनि पर्छ, आएन भने त हामी फेरि जनता समक्ष जान बाध्य हुनेछौँ
जस्तै आज तपाईँ निर्वाचन आयोगतिर जाँदै हुनुहुन्छ, तपाईँहरूको टिम होइन, अलिक तपाईँहरूको यो प्रोसेस अलिक ढिलो भएको हो कि जस्तो लाग्यो मलाई, के छ?
होइन। हामी अब आफ्नै किसिमले होइन, एमएनओको आफ्नै गति छ, आफ्नै रफ्तार छ होइन, हामी एक किसिमले आफ्नै।
किन भन्दाखेरि सरकारले त अब 3 महिना पश्चात लगत्तै चुनाव गराउने भनिरहेछ होइन, अब सम्भव होला त तपाईँहरूको चुनाव चिन्ह दिनको लागि सरकारले?
यसमा चाहिँ यस्तो छ फेरि सर, 2074 सालमा प्रतिनिधि सभाको निर्वाचन भयो, त्यस पछाडि थ्रेसहोल्ड नकाटेका राजनीतिक दलहरू चाहिँ राष्ट्रिय दल भएनन् भन्ने खालको कुरा आयो। तर सँगसँगै 2076 सालको उपनिर्वाचनमा चाहिँ फेरि सम्पूर्ण राजनीतिक दललाई निर्वाचन प्रयोजनको लागि चाहिएको होइन उनीहरूको राजनीतिक दलको चुनाव चिन्ह चाहिँ प्रदान गरियो 2076 सालको उपनिर्वाचनमा, जसमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि भाले चुनाव चिन्ह पाएर देशभरिमा उपनिर्वाचन हुने क्षेत्रहरूमा एमएनओ पनि लडेको हो। त्यस कारणले गर्दाखेरि यो अघिल्लो समय चाहिँ होइन स्थानीय तहको उपनिर्वाचनमा चाहिँ सरकारले उपलब्ध गरायो होइन। आधिकारिक रूपमा चाहिँ यो कुराहरू चाहिँ थोरै समय अगाडि मात्रै आइपुगेको कारणले गर्दाखेरि हामी पनि अहिले यो ध्यानाकर्षण गर्ने क्रममा चाहिँ यसरी जुटिरहेको हौँ।
अब अन्तिम प्रश्न म सोध्न चाहेँ, भोलिको दिनमा तपाईँहरू स्थानीय चुनावमा चिन्ह प्राप्त गर्नुभयो, चुनाव लड्नुभयो होइन, त्यसपछि तपाईँहरूको गति, तपाईँहरूको भिजन, तपाईँहरूको उद्देश्य, सिद्धान्तहरू के के छन् थोरै बताइदिनु छोटोमा। भोलि जितेको अवस्थामा केन्द्रीय पार्टी त नबन्ला, स्थानीय चुनाव जित्नु मात्र भयो भने के गर्छ मङ्गलले चाहिँ, जय मङ्गलले चाहिँ?
अब मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन र दर्शन भनेकै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हो। त्यो सँगसँगै नेपालमा मानव अधिकारको प्रत्याभूति हुनुपर्छ, नेपालका सम्पूर्ण मानव समुदायको आफ्नो अस्तित्व, मुलुकमा सहअस्तित्व कायम गरेर मुलुकको दिगो विकास र दिगो शान्तिको निमित्त अगाडि बढ्नुपर्छ भन्ने हो। र सम्भवतः हाम्रो घोषणापत्रहरूमा पनि त्यही छ। र सँगसँगै भौतिक विकास निर्माणको कामहरू सँगसँगै नेपाली समाजमा चाहिँ नेपाली जनताको चेतनाको विकास पनि हुनुपर्छ हामीले मान्यता राखेको छौँ। र त्यही किसिमले मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि जनताको सेवा गर्ने मौका मिल्यो भने त्यही किसिमले अगाडि बढ्ने हो।
मैले अलिकति तपाईँहरूको यो माहौल अलिक भिन्न देखिरहेको छु। अन्य पार्टीको भए तिमीले नारा जुलुस हैला बैला भइसक्थ्यो, तर तपाईँहरूको अलिक शान्तिपूर्ण मलाई लागिरहेछ। शान्तिपूर्ण यो के हो? हो शान्तिपूर्णै हो?
नेपालको राजनीतिक आकाशमा सबैभन्दा पहिलोचोटि लोकतन्त्रको कुरा गर्ने नै एमएनओको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङ हो र एमएनओ हो। त्यस कारणले गर्दाखेरि एमएनओले गर्ने हरेक जुनसुकै कार्यक्रममा यसले आफ्नो लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राख्छ।
र त्यही क्रममा हामीहरू यहाँ उपस्थित भइरहँदा यो शान्तिपूर्ण वातावरण पनि त्यसकै प्रतिफल हो।
धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यो हाम्रो आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला झापा जिल्लाको चन्द्रगढी स्थितको हामी रङ्गशालाको पछाडिको प्राङ्गणमा छौँ र यति बेला जयमङ्गलको धेरै टिमहरू आउनुभएको छ। धेरै झापा जिल्लाकै लगभग आज भेला हुने भन्ने कुराहरू हामीले सुनेका छौँ र उहाँहरूले चाहिँ आज गएर निर्वाचन आयोगमा गएर चाहिँ केही ज्ञापन पत्र दिने भन्ने कुरा गर्नुभएको छ। सकेसम्म हामी त्यहाँ पनि जानेछौँ।
सबैजना नमस्कार, ल बस्नु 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 ल।
प्रमुख निर्वाचन आयुक्त, जिल्ला निर्वाचन कार्यालय झापा। विषय ज्ञापन पत्र बुझाइएको बारे। महोदय, उपरोक्त सम्बन्धमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापनाकालदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निम्ति सङ्घर्ष र वकालत गर्दै आइरहेको राजनैतिक सङ्गठन हो। यस सङ्गठनले लोकतन्त्रको नीति र मर्म अनुसार चुनावी माध्यमबाट अगाडि बढिरहेको सर्वविदितै छ। निर्वाचन आयोगमा दर्ता भई सम्पूर्ण प्रक्रिया पुरा गरी सक्दा पनि आसन्न स्थानीय तहको निर्वाचनमा कथित थ्रेसहोल्ड लागू गरी लोकतन्त्र विपरीत तानाशाही एकतन्त्रीय शैलीमा जारी गरिएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 लागू गरी चुनाव चिन्ह नदिनु भनेको लोकतन्त्रको मूल्य र मान्यता विपरीत भएको हुँदा विभेदकारी ऐनलाई लागू गर्नुभन्दा पनि निर्वाचन आयोगमा दल दर्ता गरी निर्वाचन प्रयोजनको लागि आयोगले प्रदान गरेको निर्वाचन चिन्ह नै उपलब्ध गराई जनताले चाहेको दल र चुनाव चिन्ह रोज्न पाउने लोकतान्त्रिक अधिकारलाई मान्यता दिइयोस् भनी यो ज्ञापन पत्र बुझाइएको छौँ। सचिव सागर दर्जी, अध्यक्ष बानी लामिछे।
ल धन्यवाद। तपाईँहरूले उठाउनु भएको यो विषय जुन छ, यो विषयलाई हामी निर्वाचन आयोगमा तुरुन्तै फरवर्ड गरिदिन्छौँ, पठाइदिन्छौँ होइन। अब त्यसपछि निर्वाचन आयोग अनि त्यसपछि नेपाल सरकार, अब ऐन बनाउँदा त निर्वाचन स्थानीय तह निर्वाचन ऐन भनेको नेपालको संसदले बनाएको हो होइन। अब पार्लियामेन्टले नै यसलाई के गर्ने कसो गर्ने निर्णय हुन्छ। अब त्योभन्दा पहिले अब तपाईँहरूले आज यहाँ झापा जिल्लामा जसरी ल्याउनु भएको छ ज्ञापनपत्र, यो चाहिँ हामी तुरुन्तै हाम्रो काम चाहिँ निर्वाचन आयोगमा पठाइदिने गर्छौँ है त। हस्, धन्यवाद है सबैजनालाई। हस्।
हेलो, आज हामी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको आयोजनामा यस झापाको चन्द्रगढी स्थित निर्वाचन कार्यालयमा उपस्थित भइराखेका छौँ र मेरो यो आवाजलाई सुनिरहनुहुने सम्पूर्ण यस झापा जिल्लावासी, एमएनओका नेता तथा कार्यकर्ताहरू लगायत यस आवाजलाई सुनिरहनुहुने सम्पूर्ण यस क्षेत्रमा उपस्थित मिडियाकर्मी साथीहरू, प्रशासनका साथीहरू, हामीहरू यहाँ एकैछिन करिब करिब 20 मिनटसम्मको समयमा हामीहरू थोरै आफ्नो कोण सभा कार्यक्रम सकेर यहाँबाट बिदा हुनेछौँ र विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले आजको यो आयोजना गरेको कार्यक्रम निर्वाचन आयोगमा तपाईँ हामीहरू यहाँ किन उपस्थित भइराखेको छौँ त भन्दाखेरि आगामी स्थानीय तहको निर्वाचनमा सरकारले लागू गरेको ऐन अनुसार राष्ट्रिय दल भनिने 6वटा राजनीतिक दलहरूलाई मात्र चुनाव चिन्ह प्रदान गर्ने स्थानीय चुनावमा र अन्य राजनीतिक दलहरूलाई निर्वाचन कार्यालयमा दर्ता हुँदाखेरि निर्वाचन प्रयोजनको लागि दर्ता गरिएको चुनाव चिन्ह चाहिँ प्रदान नगरिने भन्ने कुरा आइसके पश्चात काठमाडौँ स्थित कान्तिपथ निर्वाचन कार्यालयमा आयुक्तहरूसँगको भेटघाटमा आधिकारिक रूपमा त्यो धारणा आइसके पछाडि हामीहरू यति बेला मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको आयोजनामा निर्वाचन कार्यालय झापाको चन्द्रगढी स्थित निर्वाचन कार्यालयमा यति बेला उपस्थित भइराखेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाका सदस्य श्याम लिम्बुज्यूलाई यति बेला म आजको यस कोण सभालाई सम्बोधन गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
मंगोल नेपालमा तपाईहरुलाई थाहा छ, नेपालमा लामो समयदेखि मंगोल नेसनल अर्गनाइजेसन माथि र नेपालका तमाम 80% मूलवासी मंगोलहरूमाथि धेरै लामो समयदेखि विभिन्न किसिमको विगतमा पनि 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता दिएको थिएन। त्यो बेलामा पनि निर्वाचन आयोगले एमएनओलाई चुनाव चिन्ह प्रदान गरेको थिएन र 2064 सालमा एमएनओ दर्ता भएर आइसके पछाडि पनि विभिन्न बहाना बनाएर विभिन्न ऐनहरू ल्याएर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह खोज्ने जुन कामहरू भइरहेको छ त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनको घोर आपत्ति रहेको छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन लामो समयदेखि अर्थात् स्थापना कालदेखि नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र मानव अधिकारको आवाज उठाउँदै आइरहेको एकमात्र सङ्गठन हो। र हामीलाई यो पनि थाहा छ कि नेपालमा बाहुनवाद जो विभेदकारी छ त्यो बाहुनवादको अन्त्य नभइन्जेलसम्म एमएनओलाई र नेपालको 80% मूलवासी मङ्गोलहरूमाथि न्याय हुने छैन भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझेका छौँ। त्यसै कारणले गर्दाखेरि नेपालमा लोकतन्त्र आएको दशकौँ भइसक्दाखेरि पनि लोकतन्त्रलाई नै खिल्ली उडाउने गरी र जनताले दिनुपर्ने आफूले चाहेको चुनाव चिन्हलाई मतदान गर्नु पाउनुपर्ने जुन अधिकारलाई खोसेर यहाँको सरकारले जुन नाजीवादी जुन व्यवहार, जुन नीति अपनाएको छ त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले घोर आपत्ति प्रकट गर्दछ। किनकि यो निर्वाचन भनेको लोकतन्त्र भनेको अर्थात् निर्वाचन भनेको लोकतन्त्रको पहिलो आधार हो र निर्वाचनमा जनताले आफूले चाहेको चुनाव चिन्हमा मतदान गर्न पाउनुपर्छ, तर त्यो जनताको अधिकारलाई निर्वाचन आयोगले खोसेर निर्वाचन आयोगले पञ्चायतकालकै भूमिकालाई जुन आजसम्म पनि निरन्तरता दिइरहेको छ र यसमा एमएनओ घोर आपत्ति प्रकट गर्दछ र अविलम्ब यो विभेदकारी कानुन, विभेदकारी ऐनलाई खारेज गरेर हुन्छ कि संशोधन गरेर हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई अविलम्ब प्रदान गरिनुपर्छ र जनताले चाहेको निर्वाचनको चुनाव चिन्हमा उहाँ जनताहरूले चाहिँ आफ्नो निर्वाचन, आफ्नो अमूल्य मत खसाल्ने जुन अधिकार जनतालाई सुरक्षित साथ प्रदान गरिनुपर्छ र नेपालमा लोकतन्त्र र मानव अधिकारलाई पुनः स्थापित गर्ने जुन भूमिकामा आजका कथित कामचलाउ सरकारहरू र निर्वाचन आयोग पनि यसमा स्पष्ट साथ अगाडि बढ्नुपर्छ र मुलुकमा भोलिको दिनमा हुन जाने जुन दुर्घटनाबाट बचाउनको निमित्त एमएनओ त लामो समयदेखि अभ्यास गरिरहेको छ, त्यसमा सरकार पक्ष र निर्वाचन आयोग पनि स्पष्ट रूपमा अगाडि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।
नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको अध्यक्ष बान्द्रा मेचीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल।
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमको सञ्चालकज्यू। उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ साथै यस जिल्ला सभा झापाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। जीवन सङ्घर्ष हो, तपाईँ हामीले सङ्घर्ष जिउँदो भइन्जेल नै सङ्घर्ष गरिरहने हो। मृत्यु भए पश्चात हामीले सङ्घर्ष गर्छौँ भन्दा पनि सङ्घर्ष गर्न पाइँदैन। त्यसैले आजको कार्यक्रम हामीले यो पनि सङ्घर्ष नै तपाईँ हामीले सम्झिनुपर्ने हुन्छ। र यस कथित ठुला दल भनाउँदाहरूले निर्वाचनलाई एक प्रकारले एकलौटी रूपमा आफ्नो पेवा बनाइरहेको छ, तर त्यसरी यस लोकतन्त्रमा आइसकेपछि पेवा नबनाइयोस्, किनकि जबसम्म निर्वाचनलाई पेवा बनाइरहेको छ तबसम्म हामी हाम्रो सङ्घर्ष जारी नै रहनेछ। र हामी जहिलेसम्म हामीले आफ्नो हक अधिकार अस्तित्वको निम्ति हामीले आवाज उठाउँदा पनि प्राप्त हुँदैन, जबसम्म हामीले हक अधिकार अस्तित्व प्राप्त गर्दैनौँ तबसम्म हाम्रो सङ्घर्ष जारी नै रहनेछ। भोलिको दिनमा पनि यस्तो परिस्थितिहरू आयो भने तपाईँ हाम्रो सङ्घर्ष सदैव जारी नै रहनेछ। र आजको यस ध्यानाकर्षण कार्यक्रम साथै ज्ञापन पत्र बुझाउने यस कार्यक्रममा निर्वाचन आयुक्तज्यूले हाम्रो यस कुरालाई एकदम राम्रोसँगले सकारात्मक रूपमा लिइदिनु भएको छ र हाम्रो ध्यानाकर्षण हाम्रो ज्ञापन पत्र पनि बुझिलिसक्नु भइसकेको छ र उहाँलाई यस निर्वाचन आयुक्तज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मानव अधिकार कर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार कर्मीज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस सङ्घर्षको मैदानमा साथ दिनुहुने मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने लोकतन्त्र प्रेमी महानुभावहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु सम्पूर्णलाई। र सबैजना सुरक्षित भएर आफ्नो स्थानमा जानुहोला भन्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। सम्पूर्णमा जय मङ्गोल।
फोटोकपी सर, ल फोटोकपी पाएन त, त्यो फोटो खिचेको त थियो होला यहाँ। ओरिजिनल त तपाईँ भाइ उहाँसँग कुरा गर्नु, उहाँ झापाको सचिव हुनुहुन्छ।
दुई लाइनमा जाउँ न हौ, दुई लाइनमा भित्र पसौँ न सबै।